अमेरिकी राष्ट्रपति डोनल्ड ट्रम्पको चुनावी नारा नै अवैध र आपराधिक गतिविधिमा संलग्न आप्रवासीहरूलाई सामूहिक देश निकाला गरिनेछ भन्ने थियो। शपथ लिएसँगै ट्रम्पले कार्यकारी आदेश जारी गर्नुभयो भने त्यसैको पालना गर्दै इमिग्रेसन एण्ड कस्टम इन्फोर्समेन्ट आइसको हतियारधारी अर्धसैन्य बल अवैध आप्रवासीहरूलाई पक्रन र देश निकाला गर्न व्यस्त छ। यसले अमेरिकामा रहेका नेपाली तथा तिनका आफन्त चिन्तामा छन्। कस्ता व्यक्तिहरू देश निकालामा पर्छन् त?
रिमुभल प्रोसिडिङ्स भनिन्छ इमिग्रेसन कोर्टमा भएको केस, त्यसमा केस चल्यो, त्यो केसको पहल भएपछि अन्त्यमा गएर इमिग्रेसन जजको निर्णय के भयो भने अर्डर्ड रिमुभड भनेपछि तपाईँको फाइनल डिपोर्टेसन अर्डर भइसकेको छ, तपाईँको कुनै पनि अपिल पेन्डिङ छैन, तपाईँको भने मतलब त्यस्तो अवस्थामा भएको व्यक्तिलाई outstanding order of removal or deportation भनिन्छ, त्यो व्यक्तिको लागि समस्या छ।
तर कागजपत्रको प्रक्रियामा गएका र कुनै आपराधिक गतिविधिमा संलग्न नभएमा आत्तिनु नपर्ने कानुन व्यवसायी बताउँछन्।
कुनै पनि व्यक्तिको क्रिमिनल रेकर्ड समेत भएको व्यक्ति छ भने उनीहरूलाई झन बढी खतरा छ, होइन? किनभने अहिलेको गभर्मेन्टको एउटा प्रायोरिटी के छ भन्दाखेरि क्रिमिनल रेकर्ड भएका व्यक्तिहरूलाई सकेसम्म चाँडो रिमुभ गर्ने।
आइसले अघिल्लो वर्ष 132 जना नेपाली डिपोर्टेसनका लागि पक्राउ परेको तथ्याङ्क सार्वजनिक गरेको थियो। यतिबेला आइसको छापामा पर्ने नेपालीको संख्या सार्वजनिक भइसकेको छैन, तर अपराध गरेको खण्डमा भने लुकेर अमेरिकामा बस्न निकै कठिन हुने देखिन्छ। त्यसैले कागजपत्र नभएकाहरू कसरी जोगिने? के नेपालमा हल्ला चलेको जस्तै त्रासको अवस्था छ त?
अमेरिकाको सिटिजनसिप लिइसकेको व्यक्तिको लागि कुनै पनि चिन्ताको कुरो भएन। ग्रिन कार्ड भएका व्यक्ति जसको चाहिँ नि कुनै पनि किसिमको क्रिमिनल रेकर्ड छैन, उनीहरूलाई कुनै पनि चिन्ताको विषय भएन। त्यसपछि H1 visa या अरू कुनै पनि किसिमको नन इमिग्रेन्ट भिसा लिएर काम गर्न पाउने उसमा काम गरिरहेका जो आफ्नो भिसाको टर्मलाई प्रपरली मेन्टेन गरेर काम गरिराख्नु भएको छ उहाँहरूको लागि पनि कुनै चिन्ताको विषय भएन।
कागजपत्रविहीन आप्रवासीहरूमा पनि अमेरिका बसेर अपराध कर्ममा मुछिएका, अमेरिका छाड्न अदालतबाट आदेश पाइसकेका, भिसा सकिएका तथा कुनै पनि कागजपत्र देखाउन नसक्नेहरूका हकमा भने आइस हाबी हुन सक्नेछ।
लिगली आएर भिसामा भएको र proper non immigrant or immigrant visa भएको प्रुफ छैन, जो बोर्डरबाट क्रस गरेर आएका छन् उनीहरूको लिगल इन्ट्री छैन, भिसा भ्यालिड छैन भने त्यस्तो अनअथराइज्ड स्टेमा परेका व्यक्तिहरू कोही पनि यो अर्डरबाट चाहिँ ऊ हुने भएको हुनाले अहिले तत्काल चाहिँ नि जुन हाम्रो यहाँ देखिएको छ यी श्रेणीमा पर्ने व्यक्तिहरू चाहिँ नि बढी समस्यामा छन्।
यसपटक पक्राउ पर्ने नेपालीको संख्या अघिल्लो वर्षभन्दा बढ्न सक्ने देखिन्छ। टिपिएसको म्याद नथपिएमा बाहिर हिँड्दा तथा काममा रहँदा आफ्नो परिचय पत्र सँगै राख्न कानुन व्यवसायी सुझाउँछन्। त्यसैगरी आप्रवासन प्रहरीले सोधपुछ गरेमा वा कुनै अन्योल भएमा कुनै कुराको पनि उत्तर नदिन पाउने अधिकार रहेको तथा आफ्ना कानुन व्यवसायीसँग सम्पर्क गर्न सक्ने अधिकारको प्रयोग गर्नुपर्ने उनीहरूको सुझाव छ। त्यसैगरी घरमै आए पनि ढोका नखोल्न र कुनै कागजपत्रमा हस्ताक्षर नगर्न पनि कानुन व्यवसायीले सुझाएका छन्। ट्रम्प प्रशासनले दैनिक 1500को हाराहारीमा अवैध आप्रवासीहरू समातिरहँदा अनावश्यक हल्ला र डरको पछि नलाग्न पनि उनीहरू सचेत गराउँछन्। कान्तिपुर समाचारका लागि अमेरिकाबाट बद्री गौतमको रिपोर्ट।